म दिपेन्द्र शाह, तपाईँ सबैहरूलाई स्वागत छ हाम्रो च्यानल दिपेन्द्र एजुकेसन टेक। आज हामी महानगर इन्ट्रान्स प्रिपरेसन वा ब्रिज कोर्स भइरहेको सबैको लागि यो आज टपिक मात्रै एउटा टपिक छ, profit and loss. Profit and loss एउटा सजिलो टपिक छ। प्रफिट लस गर्नुभन्दा अघि यहाँको जति फर्मुला छ प्रफिट लसको, सबभन्दा पहिला यो जान्नुपर्छ। अब इक्जाममा प्रफिट लसको यो अब्जेक्टिभ टाइपको इन्ट्रान्समा बढी हामीलाई कन्सेप्ट चाहिँदैन। सबभन्दा पहिला र जरुरी छ सबै फर्मुला राम्रोसँग हुनुपर्छ। अब त्यस्तै यहाँ प्रफिट लसको जति फर्मुला छ सब फर्मुला म यहाँ लेखिदिन्छु र एउटा एउटा गरी तपाईँ सबलाई म यहाँ बुझाउने अब गइरहेको छु। सुरुमा एसपी, एसपी भनेको सेलिङ प्राइस। अब कुनै सामान किन्छौँ, अब किन्ने बेलामा एउटा हुन्छ कस्ट प्राइस जति किन्छ, एउटा हुन्छ सेलिङ प्राइस, यो भनेको बेच्ने। अब किन्ने बेलामा यो कस्ट प्राइस र बेच्ने बेलामा यो सेलिङ प्राइस। अब फर्मुलातिर लागौँ। सुरुमा छ प्रफिट। प्रफिट भनेको नाफा। अब नाफा कसरी निस्काइन्छ भनेको नाफा निकाल्नको लागि अब एसपी माइनस सिपी, सेलिङ प्राइसबाट कस्ट प्राइस घटाउँदाखेरि प्रफिट निस्किन्छ। अब प्रफिट निस्काउँदाखेरि अब त्यतिखेर के के हुनु पर्यो, एसपी ग्रेटर देन सिपी। अब सेलिङ प्राइस कस्ट प्राइसभन्दा ठुलो छ त्यतिखेर हामीलाई प्रफिट हुन्छ। अब सिम्पली बुझ्दाखेरि अब कुनै सामान मानौँ किन्यो 10 रुपियाँमा, त्यो सामानलाई यदि हामी 20 रुपियाँमा बेच्छौँ भने त्यतिखेर हामीलाई नाफा हुन्छ। अब त्यस्तै लस, लस भनेको घाटा, सिपी माइनस एसपी भनेको cost price minus selling price. अब यो केसमा के हुनुपर्छ, अब सेलिङ प्राइस होइन कस्ट प्राइस सेलिङ प्राइसभन्दा बढी हुनुपर्छ। अब जस्तै अब कुनै सामान किन्यो 15 रुपियाँमा र त्यो सामानलाई हामी 10मै बेच्छौँ भने जतिमा किनेको थियो त्यसभन्दा कममै बेच्छौँ भने त्यतिखेर हामीलाई के हुन्छ, घाटा हुन्छ, त्यो लस। अब प्रफिट पर्सेन्ट, अब प्रफिट पर्सेन्ट भनेको कति पर्सेन्ट हामीलाई नाफा भयो, त्यो प्रफिट पर्सेन्ट निकाल्ने फर्मुला छ profit by CP into 100%। जुन हामीलाई प्रफिट आएको हुन्छ सामानमा त्यो प्रफिट र सेलिङ प्राइस जुन किन्ने बेलामा प्राइस जो थियो इन्टु 100% गर्दाखेरि तपाईँको प्रफिट पर्सेन्ट आउँछ। अब त्यस्तै लस पर्सेन्ट भनेको कति हामीलाई कति पर्सेन्ट घाटा भयो, त्यो घाटा पर्सेन्ट निकाल्ने फर्मुला छ loss by CP into 100% भनेको लस, यो लस जुन एक्चुअल लस छ त्यो loss by CP cost price into 100%, यो फर्मुला लगाउँदाखेरि लस पर्सेन्ट आउँछ। अब त्यस्तै सिपी निकाल्नुपर्छ। सिपी निकाल्ने बेलामा के हुन्छ कि अब सामानको सेलिङ प्राइस दिएको हुन्छ, प्रफिट पर्सेन्ट वा लस पर्सेन्ट कुनै दिएको हुन्छ एउटा, तब त्यतिखेर सिपी निकाल्नु पर्यो। त्यो सिपी निकाल्ने बेलामा यो फर्मुला 100 इन्टु एसपी बटे 100 प्लस पी पर्सेन्ट भनेको 100। अब जुन सामानमा सेलिङ प्राइस हुन्छ, अब बेच्ने मूल्य बिक्री मूल्य जे हुन्छ त्यो 100 प्लस पी पर्सेन्ट, त्यो पी पर्सेन्ट यो सबले भनेको कति पर्सेन्ट अब हामीलाई नाफा भएको छ, सामान बेचियो त्यो सामानलाई मानौँ यति प्रफिट पर्सेन्ट भएको छ, त्यो यो फर्मुला लगाउँदाखेरि यो सिपी आउँछ। अब यो प्रफिट भनेको हामीलाई नाफा भएको केसमा यो फर्मुला लगाउनु पर्यो। यदि त्यो सामान किन्यो बढीमा अब बेच्यो कममा, अब त्यतिखेर त घाटा हुन्छ, अब त्यतिखेर लस पर्सेन्ट दिएको हुन्छ। लस पर्सेन्टको बेलामा यो फर्मुला लगाउनु 100 इन्टु एसपी 100 माइनस 1%। अब त्यस्तै आयो सिपी, एसपी। अब एसपी निकाल्ने, अब कुनै सामान हामी किन्यौँ, अब सामान किन्यो, अब त्यो सामानलाई बेच्नु पर्यो, अब हामीलाई नाफा भएको छ वा घाटा भएको छ। अब नाफा दिएको केसमा 100 plus P percent into CP 100 र लस अब घाटा भएको केसमा 100 minus L percent into CP by 100%। यो फर्मुला सबै सेटको लागि होस्। यो फर्मुला तपाईँलाई सेट बनाउनु अघि जति क्वेसन त्यहाँ दिएको हुन्छ सबभन्दा जरुरी छ फर्मुला जान्नको लागि। अब यो फर्मुला सकेपछि अब त्योसँग रिलेटेड अब इक्जाम्पलतिर लाग्छौँ। अब एउटा सजिलो इक्जाम्पल हेरौँ, त्यही फर्मुला रिलेटेड एउटा सजिलो इक्जाम्पल छ। अब इक्जाम्पलमा के भन्छ, Ram bought a shirt at Rs 200 and sold it Rs 240, what is it profit percent. अब यहाँ के भन्यो, अब रामले कुनै एउटा सर्ट 200मा किन्यो र त्यसलाई बेच्यो कतिमा, 240मा। What is its profit percent? अब यसलाई कति प्रफिट पर्सेन्ट भयो? अब अप्सनमा छ 30%, 25%, 15% र 20%।
अब यहाँबाट कुन हुन्छ? अब यसको सोल्युसनतिर लाग्नु। सोल्युसनतिर अब के के दिएछ? बाउट भनेको किनियो, यो सिपी। अब सिपी कति दिएको छ? RS 200 and SP and sold it RS 240। अब बेच्यो कतिमा? RS 240। What is its profit percent? उसलाई कति प्रफिटमा कति नाफा प्रतिशत भयो? अब त हामी सुरुमै फर्मुला हेरेको थियौँ। प्रफिट पर्सेन्टको फर्मुला के थियो? Profit percent, profit by CP into 100%। अब यहाँ हामीलाई अहिले प्रफिट दिएको छैन। अब के भनेको छ? सिपी दिएको छ, एसपी दिएको छ। अब प्रफिट पर्सेन्ट, अब प्रफिटको के फर्मुला थियो? प्रफिट एसपी माइनस सिपी भनेको कतिमा बेचियो? 240मा बेचियो र 200मा किनियो। अब यहाँबाट कति नाफा भयो? 240 माइनस 200, प्रफिट कति भयो? 40%। अब यहाँ हो 40, सिपी कति छ? 200 इन्टु 100%। यो दुईटा दुईटा गयो, 2 2 4, 20%। यसको आन्सर यो हो डी। अब डिस्काउन्ट अलिकति यहाँ बाँकी छ, डिस्काउन्ट एन्ड भ्याट। अब दुइटै थियो। अब डिस्काउन्ट भनेको छुट दिने हो, भ्याट भनेको भ्याट भ्यालु एडेड ट्याक्स। अब यो यसमा पनि प्रफिट लस जस्तै सबभन्दा पहिला फर्मुला जान्नु पर्यो। अब्जेक्टिभको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको फर्मुला हुन्छ। अब डिस्काउन्टको केसमा अब एसपी भनेको सेलिङ प्राइस निकाल्ने। अब सेलिङ प्राइसमा के हुन्छ? MP minus discount. अब डिस्काउन्टलाई हामी डीले पनि डिनोट गर्न सकिन्छ। अब एमपी, यो एमपी भनेको एमपीलाई मार्केट प्राइस भन्छ। मार्केट प्राइस, यो मार्केट प्राइस भनेको अब कुनै पनि प्रडक्टमा अब कम्पनीबाट नै जुन लेखिएको प्राइस हुन्छ नि, विदाउट डिस्काउन्ट, कुनै डिस्काउन्ट त्यसमा दिएको हुँदैन, कम्पनीबाट स्टिकरमा लेखिएको जुन एमाउन्ट हुन्छ त्यसलाई भन्छ मार्केट प्राइस। अब एसपी निकाल्ने फर्मुला के हुन्छ? Market price minus discount. अब जुन मार्केट प्राइस हुन्छ त्योमा अब डिस्काउन्ट निकाल्दाखेरि डिस्काउन्ट हो। अब यहाँबाट डिस्काउन्ट निकाल्ने, डिस्काउन्ट छँदैछ। अब एसपी निकाल्ने, मार्केट प्राइसबाट डिस्काउन्ट, जति कम्पनीले दिएको प्राइस थियो त्यो प्राइसबाट अब डिस्काउन्ट कति दिन्छ, अब डिस्काउन्ट दिइसकेपछि अब यहाँबाट एसपी निकालिन्छ। अब एसपी निकालियो। अब हामीलाई कुनै बेला के चाहिन्छ कि अब मार्केट प्राइस दिया हुन्छ, एसपी दिया हुँदैन, अब डिस्काउन्ट एमाउन्ट चाहियो। त यही फर्मुलालाई सजिलै सिम्प्लिफाई गर्न सकिन्छ। अब के हुन्छ? Discount equal to MP minus SP, यो डिस्काउन्टको फर्मुला। अब डिस्काउन्ट पर्सेन्ट निकाल्ने फर्मुला के हुन्छ? डिस्काउन्ट, यो भनेको यो डिस्काउन्ट हो, discount by MP into 100%, त्यहाँबाट डिस्काउन्ट पर्सेन्ट निस्किन्छ। अब त्यस्तै अब फेरि एसपी आयो, यो एसपी कतिखेर हुन्छ? अब यो एसपी अब तपाईँले डिस्काउन्ट दिएको छैन, अब मार्केट प्राइस दिएको छ, अब डिस्काउन्ट एमाउन्ट दिएको छैन। अब के हुन्छ यहाँ? अब डिस्काउन्ट तपाईँले डाइरेक्ट डिस्काउन्ट पर्सेन्ट दिएको बेलामा यो फर्मुला लगाउने। अब एसपी भनेको MP minus MP into discount percent भनेको market price minus market price into त्योमा डिस्काउन्ट पर्सेन्ट लगाउँदाखेरि के आउँछ? एसपी आउँछ, सेलिङ प्राइस। अब त्यस्तै भ्याट पर्सेन्ट, अब भ्याट पर्सेन्टको फर्मुला के छ? VAT upon SP into 100%। अब त्यस्तै के छ? अब भ्याट विथ एसपी, अब एसपी लगाएर भ्याट निकाल्ने। अब त्यो यो केसमा कुन फर्मुला छ? SP plus SP into VAT percent, यो लगाउँदाखेरि भ्याट विथ एसपी आउँछ। अब हामीलाई के सोध्छ? अब एसपी निकाल्ने। अब एसपी निकाल्दाखेरि अब भ्याट पर्सेन्ट दिएको हुन्छ। अब त्यतिखेर बुझ्नु पर्यो कि यहाँ के निकाल्नुपर्छ? भ्याट विथ एसपी निकाल्नुपर्छ। यो सजिलो, यो फर्मुला आउँदाखेरि भ्याट विथ एसपीको भ्यालु आउँछ। सजिलो इक्जाम्पल छ डिस्काउन्टबाट। अब क्वेसन के छ? Product has market price 3000. A discount of 10% is given. What is the selling price after the discount? यो क्वेसनले के भन्छ, कुनै एउटा प्रडक्ट थियो, त्यो प्रडक्टको मार्क प्राइस भनेको कम्पनीले दिएको प्राइस यो हो 3000 and discount of 10%। अब बेच्ने बेलामा त्यो सपकिपरले 10% डिस्काउन्ट दिन्छ। What is the selling price after the discount? यो डिस्काउन्ट दिइसकेपछि अब कति हुन्छ त्यसको सेलिङ प्राइस? अब यसको सोल्युसन हेरौँ। अब सुरुमा दिएको के के छ? मार्क प्राइस एमपी कति छ? 3000। अब योमा डिस्काउन्ट कति छ? डिस्काउन्ट पर्सेन्ट 10। के भन्छ? What is the selling price after the discount? Discount पछिको सेलिङ प्राइस कति हुन्छ? सजिलो फर्मुला छ एसपीको, mark price minus mark price into discount percent. अब यसमा लगाउँदा सजिलै यसलाई सल्भ गर्न सकिन्छ। 3000 minus 3000 into 10%, दुईवटा गयो, दुईवटा गयो। अब यो भयो 3000 माइनस 300, यसको एन्सर आयो 2700। अब यहाँ हामीलाई अप्सन दिएको छ 2700, यसको राइट एन्सर हो। अब एउटा सजिलो इक्जाम्पल छ भ्याटबाट। अब क्वेसन के छ? A mobile phone cost Rs 1000 and the shopkeeper adds 13% VAT. What is the total selling price including VAT? अब क्वेसनले के भन्छ, अब एउटा सपकिपरले एउटा मोबाइलको कोस्ट भन्यो 1000 and the shopkeeper adds, त्यसपछि त्यो सपकिपरले के गर्यो, त्यो 13% भ्याट भनेको value added tax 13% add गर्यो। What is the total selling price including VAT? अब यो भ्याट यो सेलिङ प्राइसमा एड गर्दाखेरि अब उसको टोटल सेलिङ प्राइस कति भन्छ? अब यहाँ अप्सनहरू दिए हुन्छ। अब हामी यसको सोल्युसनतिर लागौँ। अब दिएको के के छ? अब एउटा प्राइस दिएको छ, यो प्राइसलाई एसपी बुझ्दा हुन्छ, एसपी आरएस 1000। त्यसपछिमा के दिएछ? भ्याट दिएछ, भ्याट 13%। भ्याटको फर्मुला हामी के पढाएको थियौँ? भ्याट विथ एसपीको थियो एउटा फर्मुला, भ्याट विथ एसपी यो सेलिङ प्राइसमा भ्याट इन्क्लुड गरेर यसको टोटल सेलिङ प्राइस कति हुन्छ, त्यो फर्मुला के छ? SP plus HP into VAT percent. SP कति छ? 1000 plus 1000 into 1300। अब यो सल्भ गर्दाखेरि कति आयो? 1130, 1130। अब यहाँ अप्सन छ कि छैन? अप्सन हेर्नु, यहाँ बीमै अप्सन छ 1130, यो यसको आन्सर हो। आशा छ कि आजको टपिक प्रफिट लस डिस्काउन्ट भ्याटको बारेमा तपाईँहरू राम्रोसँग बुझ्नुभएको होला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।